नमस्कार। न्यायको यो लडाईँ मेरो बाँकी नै छ, लड्नु छ र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नुपर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्ते।
तपाईँले डे फर्स्टदेखि रवि लामिछाने सहकारी ठग होइनन्, रवि लामिछाने निर्दोष हुन्, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भनेर बोल्या बोले बोल्या बोले गर्नुभएको थियो। रविलाई भेट्न पोखरा जानुभयो, रूपन्देही जानुभयो, नखु कारागार जानुभयो। अन्तत तुलसीपुर उच्च अदालतले तपाईँको रवि लामिछानेको धरौटी स्वीकार गरेको छ। पूर्वपक्षको लागि चाहिँ अहिले धरौटी स्वीकार गरेर बाहिरै रहेर पनि पूर्वपक्षमा लड्न पाउने उहाँलाई अधिकार दिएको छ। यद्यपि विदेश भ्रमण यावत कुराहरूमा रोक लगाएको छ भन्ने कुरा छ। जस एक हिसाबले न्याय मिल्यो रविलाई होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने सहकारी प्रकरणमा अघिल्लो सरकारले जुन ढङ्गले राजनीतिक परिसर साध्यो, मैले डे फर्स्टदेखि नै जति बेला रासोपाकै नेताहरू बोल्न डराउँथे, अरू बाहिरका मानिसहरू पनि बोल्न डराउँथे, किन भन्दा बाह्र भाइ मिडियामा ब्याक टु ब्याक न्युज आइरहेको थियो र तत्कालीन सरकारका नेतादेखि लिएर मन्त्रीहरूले नै, प्रधानमन्त्रीहरूले नै विभिन्न भाषणमा चाहिँ रवि लामिछानेलाई सहकारी ठगको लालछना लगाइरहनु भएको थियो। त्यति बेला बाहरू र बाह्र भाइसँग एक्लै जुधेर मैले डे फर्स्टदेखि नै तपाईँले भने जस्तै एउटा सत्यको पक्षमा, न्यायको पक्षमा चाहिँ आवाज बुलन्द गरेकै हो। त्यसमा मलाई गर्व छ र त्यो म घमण्ड पनि गर्छु। फेरि हेर्नुहोस्, मैले त्यो प्रयास गरेँ होइन। र आज अन्ततोगत्वा रवि लामिछानेलाई दाङ तुलसीपुर उच्च अदालतले चाहिँ उनको धरौटीलाई होइन, उनलाई दामासाईमा जो 2 करोड 74 लाख चाहिँ 75 लाख करिब करिब भन्नु न होइन, उनले राख्न चाहेको धरौटी स्वीकार गरेर,
बिगो बराबरको धरौटी।
बिगो बराबरको धरौटी स्वीकार गरेर उनलाई बाहिर बसेर पूर्वपक्षको लागि होइन छुट्ने जुन चाहिँ न्याय दियो, यसको लागि चाहिँ हामीले सम्मानित अदालत र सम्मानित अदालतका न्यायाधीशहरूलाई पहिलो कुरो चाहिँ धन्यवाद दिनुपर्छ। न्याय मरेको रहेनछ भन्ने कुरा फेरि प्रमाणित भएको छ, एउटा कुरा
होइन, कतिपय विश्लेषकहरूले चाहिँ कहिले रविलाई बोक्ने, कहिले फेरि माथि उचालेर तल थचार्ने गरे क्या बिचमा। कहिलेकाहीँ रवि हो ठिक हो मान्छे भन्ने, कहिलेकाहीँ रवि फटा हो भन्ने। तपाईँले अब सुशीला कार्कीकै पनि दुई तिनवटा बाइटहरू अहिले आइरहेको रहेछ कम्पाइलेसन, कहिले महाठग हो भन्ने, कहिले बिचरा रविमाथि अन्याय भयो भन्ने पनि रहेछ होइन। तर त्यो चाहिँ तपाईँले गर्नु भएन नि त रविको हकमा होइन।
हो।
सुरुदेखि तपाईँले जसरी बोक्नुभयो अरू मान्छे चाहिँ दोधारमा परे कि
त्यस कारणले गर्दाखेरि नि रवि लामिछानेको पक्षमा वकालत गर्ने हिसाबले म रोल नम्बर 1 को मान्छे हो कि, म रोल नम्बर 1 कै मान्छे हो।
रोल नम्बर 1 को।
पार्टीभित्र पार्टी बाहिर मध्ये पनि रोल नम्बर 1 को म, त्यो म दावा गर्छु होइन। तर उहाँलाई अहिले पूर्वपक्षको लागि बाहिर बसेर चाहिँ उनले मुद्दा लड्न पाउने जो अदालतले त्यो सुविधा दियो, त्यो सुविधा दिइरहँदाखेरि 5वटा शर्त उनलाई चाहिँ राखेको छ। एउटा, विदेश भ्रमण जाँदाखेरि अदालतको अनुमति लिनुपर्ने, जिल्ला अदालतले गरेको जो फैसला छ त्यो फैसलालाई स्वीकार गर्न पर्ने होइन, जो चाहिँ जिल्ला अदालतहरूले पहिला 2 करोड 79 लाख धरोटी माग गरेको थियो 4वटा जिल्ला अदालतले, त्यसलाई स्वीकार गर्न पर्ने। र आगामी दिनमा यदि अदालतले रवि लामिछानेलाई सहकारी ठग प्रमाणित गर्यो भने त्यति बेला उहाँमाथि हुन आउने बिगो अहिलेको भन्दा बढी भयो भने त्यो स्वीकार गर्ने शर्तमा भनेको छ होइन। त्यस कारण यो सबै पाँचवटा शर्त उनले स्वीकार गरेर एउटा पक्ष 2 करोड 79 लाख जिल्ला अदालतले तोकेको बिगो त उनले ब्याङ्क जमानत राखिहाले होइन, ब्याङ्क ग्यारेन्टी मार्फत त्यो चाहिँ तपाईँको चाहिँ तिरि नै हाले। अर्को दोस्रो पाटो चाहिँ अहिले जो रवि लामिछानेले माग गरेका थिए कि मेरो भागमा तिमीहरूले छुट्याइदिएको तोकेको रकम पनि म ब्याङ्क ग्यारेन्टी राख्छु भनिसकेपछि यो दुईवटा चिजलाई स्वीकार गरेर उनी अहिले जेलमुक्त भएका छन्। जेलमुक्त भइरहँदाखेरि पनि म चाहिँ के भन्छु भन्दा अहिले यो आधा गिलास मात्र पानी भरियो, पुरा गिलास पानी भरिएको छैन।
आधा मात्रै न्याय भयो भन्नु खोज्नु।
हो, उनले आधा मात्रै न्याय पाए। किन भन्दा अरू सहकारी ठग प्रमाणित भएका मान्छेहरूलाई सहकारी ठगी मात्र मुद्दा लगाएको छ, तर उनीमाथि चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले नै हामीले पूर्ण विजय प्राप्त गऱ्यौँ भनेर हर्षोल्लास मनाउनुभन्दा पनि अब यो सरकारलाई चाहिँ थप खबरदारी गरेर अघिल्लो सरकारले राजनीतिक प्रतिशोध गरेकै हो, त्यस कारणले गर्दाखेरि यो दुईवटा मुद्दा लाउनै नपर्ने मुद्दा लगायो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। त्यस कारणले गर्दा यो दुईवटा मुद्दा चाहिँ सरकारले नै फिर्ता लिन पर्यो भनेर फेरि पनि रासोपा सडकमा जानुपर्छ। त्यो भयो भने सहकारी ठगीको मुद्दा त मेलमिलापबाट पनि हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ अनि बल्ल रवि लामिछानेले पूर्ण न्याय पाएको अथवा गिलासभरि पानी भरिएको चाहिँ अर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको घाँटीमा अझै पनि तरबार झुन्ड्याएको छ। हेर्नुहोस्, अघिल्लो सरकारले साधेको प्रतिशोध जो थियो त्यो अझै कायमै छ।
ए भनेपछि यो सरकारले पनि त्यो मुद्दा चलाउन सक्छ।
अब त्यो यो सरकारले पनि अथवा भोलि उनलाई
अझ के भन्छन् भने नि, अब एकजना जेनजीका अगुवा हामी कहाँ आउनुहुन्छ इन्टरभ्यू दिन होइन, उहाँले त के भन्नुहुन्छ भने रासोपा नै जेनजीहरूको अन्तिम विकल्प हो, सबै नयाँ शक्ति अब रासोपामा आउनुहुन्छ, आउनुपर्छ भन्नुहुन्छ। उहाँले के भन्नुभयो भने हेरिराख्नुहोस्, निर्वाचनसम्ममा रविलाई कुनै न कुनै मुद्दामा फेरि लगेर चाहिँ यिनीहरूले जेलभित्रै हाल्छन्, बाहिर बसेर यिनीहरूले निर्वाचन लड्न दिँदैनन् भन्दै हुनुहुन्छ कि।
अब हेर्नुहोस् त्यो शङ्का के भयो भने अब अझै वीरगञ्ज पर्साको सानो पाइला सहकारीको होइन मुद्दा बाँकी नै छ होइन, चलाएकै छैन, जिल्ला अदालतमा पनि गएको छैन त्यो।
चलाएकै छैन।
अति लगेर पनि यिनीहरूले निर्वाचन चाहिँ रवि लामिछाने र रासोपालाई फेरि पनि माइनस गर्ने हिसाबले रवि लामिछानेमाथि फेरि पनि यिनीहरूले चाहिँ तपाईँ प्रतिशोध साध्न सक्छन्। मैले अनि यो अर्को कुरा किन दोस्रो टर्म किन कुरा गरिरहेको छु भन्दा भोलि एमाले र काङ्ग्रेसले गठबन्धन गरेर होइन चुनावमा गए अनि पुरानो भनेकाहरू एक ठाउँमा आउने तर नयाँ भनेकाहरू मिलन नसक्ने परिस्थिति भयो र फेरि पनि एमाले र काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने परिस्थिति भयो भने फेरि यिनीहरूले त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधलाई बिउताउँछन् क्या। हेर्नुहोस्, त्यो भयो भने रवि लामिछानेले भने जस्तै तीनवटा जन्म जन्मे पनि रवि लामिछानेलाई चाहिँ यिनीहरूले यो मुद्दाबाट उन्मुक्ति दिँदैनन्।
ए
त्यस कारणले गर्दाखेरि अहिले नै यो त जनपक्षीय सरकार हो होइन, त्यही भनेको छ, गैरदलीय सरकार भनेको छ।
अँ
यति नै बेला त्यो दुईवटा मुद्दा फिर्ता लिनको निमित्त, किन त्यति बेला पनि सरकारकै तर्फबाट त्यो मुद्दा गाँसिया हो। अहिले यो सरकारले चाह्यो भने चाहिँ सरकारले नै निर्णय गरेर त्यो दुईवटा मुद्दा फिर्ता लिन सक्छ, किन भन्दा नजिर पनि छ, अरूलाई त्यो तिनवटा मुद्दा नथुपार्ने, रवि लामिछानेले मात्रै किन भनेर। र अरू सहकारीको सन्दर्भमा मेलमिलाप हुने, जस्तै पोखरा सहकारीको सन्दर्भमा अस्ति मेलमिलाप भयो, हेर्नुहोस् 89 करोड हिनामिना गरेका रहेछन् सञ्चालकहरूले। सञ्चालकहरू जो सहकारी ठगेका थिए उनीहरूलाई र पीडितहरूलाई बोलाइयो, बोलाएर चाहिँ 3 महिनाभरि तिर्ने गरी भनेर कागज गराएर पठाइयो।
त्यही त, सहमति गर्ने त सञ्चालकसँग हो, रवि लामिछाने सञ्चालक होइन, सेयर होल्डर होइन, ऋणी होइन।
हेर्नुहोस्, त्यही त हो होइन, उनले ल्याप्चे लगाएर 3 पुस्ते भिडाएर रकम लिएको होइन, केही पनि होइन नि त। त्यस कारणले गर्दाखेरि हो यहाँनिर चाहिँ अघिल्लो सरकारले साधेको प्रतिशोध क्लियरली देखिन्छ। त्यसैले अहिले यो आधा गिलास पानी भरियो, पुरा गिलास पानी भरिनलाई पूर्ण न्याय पाउनको निमित्त फेरि पनि रासोपा अहिले नै चुनावमा गएर सदनमा जान हतारिने भन्दा पनि तत्कालको लागि सडकबाटै पहिला यो दुईवटा मुद्दा फिर्ता गराउनको निमित्त यो सरकारलाई चाहिँ तपाईँको चाहिँ दबाब दिनुपर्छ। किन अब आउने सरकारहरूले चाहिँ त्यो कुरा गर्दैनन्। हेर्नुहोस्, त्यो हुँदाखेरि फेरि पनि चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई यिनीहरूले चाहिँ अर्को कारागारमा लान सक्छन्, जेल हाल्न सक्छन्। यहाँ त अनेक गरिरहेछन् होइन, षड्यन्त्र त चाहिँ तपाईँको चाहिँ सकेको त छैन नि होइन, अझै पनि यिनीहरूले षड्यन्त्रको तानामुना बुनिरह होलान् होइन। अब रवि लामिछाने आज छुटिसके पछाडि अब भोलिबाट उनका राजनीतिक गतिविधि हुन्छ, भोलिबाटै चितवनमा सुरु हुन्छ। अनि देशव्यापी रूपमा उनले चाहिँ तपाईँको चाहिँ रासोपाको माहौल बनायो भने चाहिँ फेरि आत्तिन्छन् पुराना दलहरू होइन। आत्तिसके पछाडि चाहिँ यिनीहरूले फेरि चाहिँ अर्को षड्यन्त्र बुन्न थाल्छन्। किन भन्दा अहिले पनि थाई सरकार त एमाले काङ्ग्रेसकै छ होइन, ब्युरोक्रेसी भन्नुहोस् अथवा अड्डा अदालत भन्नुहोस्, प्रहरी प्रशासन भन्नुहोस्, अहिले पनि एमाले काङ्ग्रेसकै छ नि। त्यो हुँदाखेरि चाहिँ फेरि पनि अप्ठ्यारो पर्न सक्छ।
ठिक छ, त्यो
त्यसको समाधान चाहिँ समयमा निकाल्न सकियो भने चाहिँ अनि बल्ल उनले पूर्ण न्याय पाउँछन्।
दुर्गा प्रसाईसँग त वार्ता गर्ने होइन, उहाँहरूले नै आन्दोलन गरे पछाडि त वार्ता गर्नु तयार होला यो सरकार। दुर्गा प्रसाईसँग त वार्ता गर्नु तयार भयो।
त्यही त, त्यसका हो, त्यही भएर
अनि साँच्चै दुर्गा दाई मन्त्री बन्दैछन् रे भन्ने पनि सुन्दै थिएँ आज, विजय सरले त्यही भन्नुहुन्थ्यो।
अब मन्त्री बन्ने नबन्ने कुरा त त्यो मलाई थाहा भएन होइन। अब अस्ति 4जना मन्त्री सहित गरेर 14-15 जना मन्त्री भइ नै सक्यो यो क्याबिनेटमा होइन। निर्वाचन पनि आइसकेको छ। यदि चाहिँ तपाईँको चाहिँ फागुन 21मा निर्वाचन हुने परिस्थिति सिर्जना भयो भने त अब अहिले मन्त्री थप्ने भन्ने कुरा त चाहिँ होला नहोला त्यो अर्को कुरा छ, हेरौँ।
ठिकै छ, मैले त्यो प्रसङ्ग चेन्ज गर्न लागिनँ, म अहिलेको प्रसङ्गमा आउँछु ल सर। तपाईँलाई याद छ 23 गतेको घटना पछाडि 24 गते नखु कारागार पुगेर जब होइन आम युवाहरूले रवि लामिछानेलाई त्यहाँबाट छुटाए अथवा भनौँ त्यहाँ प्रदर्शन गर्न थालिसके पछाडि होइन जेलभित्र र बाहिर दुवैतर्फ प्रदर्शन भइसके पछाडि स्थिति सम्हाल्न नसकेर उहाँको सुरक्षाको लागि भनेर जेलरले नै रवि लामिछानेलाई पार्टीको जिम्मा लगाइदिइसके पछाडि अथवा आफ्नो परिवारको जिम्मा लगाइदिइसके पछाडि सहरमा पोस्टरहरू टाँसिए, जेनजीको माग रवि लामिछानेलाई छोड्नु थिएन, वान्टेड क्रिमिनल भनेर होइन रवि लामिछानेको फोटो टाँसे। हिजो अचम्मको दृश्य देखेँ, त्यही नखु कारागारमा छातीमा गोली खाएको एकजना जेनजी गएर कति खुसी हुनुभएको, उहाँ बोलेको देख्दाखेरि कस्तो क्या, म त कस्तो हँसिलो अनुहारमा होइन कति खुसी हुनुभयो क्या नखु कारागारमा पुगेर। मैले नाम चाहिँ थाहा छैन के हो उहाँको होइन।
अब
अनि तिनै जेनजीहरू पनि रहेछन् त सर होइन। यो पोस्टर टाँस्नेहरू चाहिँ के एमाले माओवादी काङ्ग्रेसको मात्रै जेनजी हो?
हेर्नुहोस्, त्यो त प्रश्न देखिया छ। यहाँ 3 थरी जेनजी देखियो के।
सुदन गुरुङले पनि स्वागत गरे हिजो फेरि।
हेर्नुहोस्, 3 थरी जेनजी त्यति बेला देखिएको थियो। जति बेला 24 गते जेलरले रवि लामिछानेको सुरक्षा अब हामीले दिन सक्दैनौँ, त्यस कारणले गर्दा परिवारले बुझ्नु अथवा पार्टीले बुझ्नु भनिसके पछाडि उनी जसरी कागज बनाएर बाहिर निस्के, एकाथरी एमाले काङ्ग्रेस समर्थित त्यो जेनजी होइन भाडाका टट्टुहरू होला, उनीहरूले पोस्टर टाँसे होइन, भाडाको टट्टुहरू हुन् उनीहरू होइन।
ए त्यो पोस्टर टाँस्नेहरू भाडाको टट्टु
अर्को थरीले के गर्यो भन्दा जो बालेन शाहसँग समर्थित थियो उनीहरूले जसले चाहिँ इजरायलबाट चाहिँ फेक आइडीहरू चाहिँ हायर गर्ने काम गर्थे, उनीहरूले 2600 फेक आइडीबाट रवि लामिछानेलाई जेलबाट छुटाउनु जेनजीको माग थिएन भनेर चाहिँ मिडियामा मिडिया ट्रायल गरे।
हो र?
हेर्नुहोस्, अनि रियल जेनजी जो थियो उनीहरूले चाहिँ रवि लामिछानेको माग गरे। सुदन गुरुङले अस्ति एउटा अन्तर्वार्तामा भने होइन कि त्यही दिन पनि बालेन शाहको फोन उठेन, हर्क साम्पाङलाई फोन गरे उनले पनि उठाएनन्, त्यसपछि हामीसँग विकल्प थिएन, हामीले सुशीला कार्कीलाई ल्यायौँ भन्नुभयो। हेर्नुहोस् है, अब बालेन शाहका टिमका 2600 भन्दा बढी फेक आइडीबाट रवि लामिछानेलाई खेद्ने काम भयो त्यही दिनबाट। हेर्नुहोस् है, त्यही दिउँसैबाट रवि लामिछाने छुट्ने बित्तिकै, किन भन्दा प्रधानमन्त्री बन्ने दाउमा त बालेन शाह थिए होइन, के कारणले मिलेन होइन, कसले चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनिस् भनेर चाहिँ तपाईँको चाहिँ होइन धम्की दियो, के गर्यो त्यो अर्को पाटो छ होइन।
धम्की नै दिएको?
अब के गर्यो त्यो अर्को पाटो छ, त्यो बालेन शाहले बुझ्ने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि रियल जेनजीहरू रवि लामिछानेको पक्षमा छन् र अन्तिम विकल्प भनेको रवि लामिछाने नै हो र हाम्रो एजेन्डा एड्रेस गर्न सक्ने चाहिँ त्यो क्यापेबल र त्यो फिल्डमै आउने र नेतृत्व गर्न चाहने नै शक्ति चाहिँ रवि लामिछाने नै हो भन्ने ठाउँमा पुगिसके। तपाईँले देखिहाल्नु होला, पुरुषोत्तम यादव रासोपामा आइ नै सके होइन, हो त आइसके, समानुपातिक सूचीमा नामै परिसकेको छ, मैले हेर्दै थिएँ होइन,
हो र? ए ए समानुपातिकमा त फेरि टन्नै रहेछन् है।
हो त्यो परिरहेछ। अब त्यो यो प्रारम्भिक सूची हो होइन।
तपाईँको परेन नाम?
अनि अर्को त्यो जो तपाईँले चाहिँ हिजो सोसल मिडियामा एकदम चाहिँ भावुक भएर रोएको देखिरहनु भएको थियो एउटा जेनजी बहिनी, उनको चाहिँ हो, उनको चाहिँ यहाँबाट गोली लागेर पछाडिबाट निस्किएको अनि एउटा नसा पनि छिनेको कारणले गर्दा पहिला डक्टरले हातै काटेर फालिदिनु खोजेको थियो अरे, तर के भएर पछि चाहिँ ट्रमा सेन्टरको डक्टरले चाहिँ हात काट्न चाहिँ तपाईँको चाहिँ अब नपर्ने भयो र उनी 65 दिन हस्पिटलमा बसिसके पछाडि अनि निको भएर आउनुभयो।
को हो साँच्ची उहाँ? के छातीमा गोली नै लागेको छ उहाँको?
म जुन दिन भेट्न जाँदै थिएँ उहाँ पनि भेट्न आउँदै हुनुहुन्थ्यो नखु कारागारमा। मैले ती बहिनीलाई त्यहीँ भेटेको नखु कारागार गेट अगाडि होइन।
कति पश्चाताप लागिरह होला है।
अनि बिचरा उनको यो सबै चाहिँ हात सुक्दै आयो भन्दै हुनुहुन्थ्यो होइन, त्यो नसा छिनेको कारणले गर्दा चलाउन पनि नमिल्ने, के गर्न नमिल्ने, एउटा हात चाहिँ तपाईँको ड्यामेजै जस्तो भयो हेर्नुहोस्। त्यस कारणले गर्दा रियल जेन्जीहरू रवि लामिछानेको पक्षमा छन्, तर जो हिडन रूपमा चाहिँ जेन्जीको नाममा चाहिँ तपाईँ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न आएका छन् उनीहरू चाहिँ विभिन्न समयमा घरि पोस्टर टाँस्ने, घरि चाहिँ फेक आइडीबाट चाहिँ रवि लामिछाने विरोध गर्ने यो काम गरिरहेछन्। यो त प्रष्ट देखिएकै कुरा हो। अब बिस्तारै बिस्तारै जेन्जीहरूलाई पनि पऱ्यो नि त अहिले होइन।
त्यही त
न बालेन शाहले त्यो ओनरसिप लिन तयार भए, स्ट्याटस लेख्ने मात्रै चाहिँ उनको काम त
होइन, बालेनले बिचरा पोलिटिक्स बुझाएको थिएन, बुझे बिस्तारै।
हो।
एउटा मात्रै सेन्टरले देश चल्दो रहेछ भन्ने बुझे।
त्यस कारणले राजनीति बुझ्न धेरै गाह्रो छ हो। त्यस कारणले गर्दाखेरि महानगर चलाए जस्तो देश चलाउनु हुँदैन। बालेन शाहले बुझ्न पर्ने आन्तरिक राजनीति, बाह्य राजनीति, बाह्य हस्तक्षेप होइन, कसरी मान्छे उडेर गुडेर आउँछन् हेर्नुहोस् नेपालको सत्ता समीकरण मिलाउनको निमित्त
युथ काउन्सिलले मन्त्रीसम्म बनाउला, प्रधानमन्त्री बनाउन सक्दैन भन्ने बुझे।
हो। त्यही ठ्याक्कै बुझ्यो। हेर्नुहोस्, अमेरिकन युथ काउन्सिलले आन्दोलन गर्न सक्छ, आन्दोलनलाई सहयोग गर्न सक्छ, विध्वंस मचाउन सक्छ, मुस्किलले एउटा चाहिँ ल्याङ्ग्रो मन्त्रीसम्म नियुक्ति गर्न सक्छ, तर चाहिँ तपाईँको चाहिँ त्यो शक्तिशाली मन्त्री र प्रधानमन्त्री बनाउन सक्दैन भन्ने कुरा चाहिँ बालेन शाहले राम्ररी बुझ्यो।
दुईवटा छिमेकी राष्ट्रलाई चिड्याएर बनाउन सक्दैन भन्ने कुरा बुझेँ होइन। ठिक छ, अर्को एउटा कुरामा गएँ ल, तपाईँलाई याद छ होइन कति भयो रवि लामिछाने जेलमा बसेको? 14 महिना जस्तो भयो नि त, कार्तिक पोहोर लक्ष्मी पूजाकै बेलामा होइन त, लक्ष्मी पूजा तिहारकै बेलामा जस्तो लाग्छ मलाई।
बढी भयो, 14 महिना बढी भयो हो। लक्ष्मी पूजा हो, तिहारको एउटा हो,
अब अहिले तिहार सकेर पनि हामी 2 महिना यता आइसकेका छौँ, झन्डै झन्डै 14 महिना बेसी उहाँ जेलभित्रको बसाइ भइसक्यो।
14-15 महिना, 14-15 महिना
तपाईँलाई याद छ है त्यो उच्च अदालतको आदेश होइन, जिल्ला अदालतको आदेश होला होइन, थुनामा पठाउने सुरुको आदेश कि उच्चको हो?
उच्चकै हो।
उच्चकै हो। पहिला जिल्लाले धरौटीमै तपाईँको छोड्यो होइन, पछि फेरि
हो। त्यस पछाडि धरोटी बढी भयो भनेर उनी उच्च गए।
उच्च गए, त्यही
उच्च गइसके पछाडि उच्चले चाहिँ उनीहरूलाई थुनामा राख्ने आदेश दियो।
थुनामा राख्ने आदेश दियो। अनि त्यही उच्चले अहिले त्यही धरौटी बराबरको के भन्छ बिगो बराबरको धरौटी राखे पछाडि छोड्ने आदेश दियो। अनि त्यो रात तपाईँलाई याद छ होइन, अन्तिम इच्छा सोधेको
हो
आदेश भयो उहाँ होइन, यहाँ केही पनि चाहिएन प्रहरीलाई। मध्यरात कति 8-9 बजीतिर आदेश भएको थियो, याद छैन?
हो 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 हो।
त्यस्तै बेलुका बेलुका साँझमा। अनि बेलुकै प्रहरी चाहिँ घरमै गएर अनिखेरि नुहाउन सुहाउन के के पनि नदिकन चाहिँ तपाईँको अन्तिम इच्छा के भनेर लिएर कराप च्याप पारेर राति नै गाडीमा हालेर लिएर गयो। अनि हिजो आदेश आयो, झन् झन् आज लाग्यो सर छोड्न, फेरि उहीँ जानुपर्ने रे, अनेक प्रक्रिया बुझाउनु पर्ने रे। अस्ति समात्ने बेला त केही प्रक्रिया बुझाउनु नपर्दो रहेछ, फेरि यहीँको प्रहरीले त्यहाँबाट कसरी फेरि ठ्याक्कै लेटर सेटर पनि एकैचोटि पायो कि होइन, त्यो फ्याक्स स्याक्सबाट एकदम फास्टमा हुने रहेछ होइन। छोड्ने बेलामा चाहिँ फेरि त्यो फास्ट ट्र्याक नहुँदो रहेछ होइन। मैले अलिक नबुझेँ क्या यो प्रोसेस त।
हेर्नुहोस्, यो चाहिँ हो, यो पनि प्रतिशोधमाथि प्रतिशोध हो के। त्यति बेला त्यही दाङ तुलसीपुरको उच्च अदालतले रवि लामिछानेलाई थुनामा पठाउन आदेश दिएको, त्यो आदेश लेखी नभ्याउँदै एउटा पत्रिकाले छाप्यो, नभ्याउँदै त्यही आदेश पत्रिका हेरेर प्रहरी रवि लामिछानेको घर घेर्न गयो।
लेखी नभ्याउँदै
घर मात्रै घेरेन, बेडरुममै पुगेर अन्तिम इच्छा सोध्यो, सामान प्याक गर्न पनि चाहिँ दिएन। जबकि रवि लामिछाने आफैले म अदालतको आदेश स्वीकार गर्छु भनेर स्ट्याटस लेखिसकेका थिए आदेश आउने बित्तिकै होइन।
हो त,
त्यहाँ त्यति बेला पनि प्रक्रिया के थियो भन्दा उच्च अदालतको त्यो आदेश जिल्ला अदालतमा पुग्न पर्ने थियो। जिल्ला अदालतले त्यो आदेश हेरेर त्यसको चाहिँ तपाईँको चाहिँ प्रतिक्रिया लेखेर चाहिँ यो यसो गर्नु भनेर प्रहरीमा जान पर्ने थियो, पत्र जान पर्थ्यो।
पत्र जानु पर्थ्यो होला नि त।
अनि प्रहरीले त्यो आदेश त्यो पत्रको आधारमा बल्ल रवि लामिछाने खोज्न थाल्थ्यो
होइन, उहाँको प्रहरीले समन्वयको लागि यहाँको प्रहरीलाई पहिला भन्नु पर्थ्यो होला नि त, त्यो प्रक्रिया त लम्बिन्छ।
हो होइन। त्यहाँ हो, त्यहाँको प्रहरीले यहाँको प्रहरीलाई प्रधान कार्यालयमा भनेर, प्रधान कार्यालयले उनको घर वरिपरि भएको प्रहरीलाई भनेर अनि बल्ल चाहिँ त्यो प्रक्रिया अन्तर्गत जान पर्थ्यो। हेर्नुहोस्, त्यति बेला चाहिँ आदेश एउटा पत्रिकाले छापे भरमा, अनलाइनमा आएको भरमा चाहिँ प्रहरीले गुटुटुटु गयो मध्यरातमा होइन, चाहिँ तपाईँको जो ठुलै अपराधी समात्न थाले जस्तो कि मोस्ट वान्टेड होइन, मोस्ट वान्टेड सुन तस्कर होइन, चाहिँ तपाईँको चाहिँ भनौँ न ज्यानमारा नै होइन, ठुलै त्यो पनि सिरियल किलर टाइपको मान्छे समात्न थाले जस्तो मध्यरातमै बेडसम्म पुग्यो।
तर एकैचोटि समात्यो भाग्न लाग्यो अहिले।
त्यति मात्रै गरेन, पक्राउ पुर्जी लेखेर जान पर्ने रवि लामिछानेको बेडमा पुगेर बल्ल पक्राउ पुर्जी लेख्न थाल्यो।
पक्राउ पुर्जी
पक्राउ पुर्जी बेडमा पुगेर ती सँगसँगै बसेर पक्राउ पुर्जी लेख्न थाल्यो। हेर्नुहोस्, तर अब हिजो आदेश भइसके पछाडि चाहिँ के भन्यो फेरि भन्दा प्रक्रिया पुरा गर्नुपर्छ,
भैरवा जानुपर्छ।
चाहिँ भैरवा चाहिँ त जानुपर्छ, अनि दाङ तुलसीपुरको त्यो आदेश, अनि त्यहाँ त तपाईँको चाहिँ अरू प्रक्रिया पुरा गरेर अनि हो त्यही हो, त्यही उच्च अदालतकै आदेश हो।
आदेश त त्यो बेला नि त दाङ तुलसीपुरकै आदेश हो नि होइन? त्यो मैले नबुझेर चाहिँ छक्क परेँ कि।
त्यति बेला पनि त्यही उच्च अदालतको आदेश थियो, पक्राउ गर्ने बेलामा कति छिटो, अहिले पनि त्यही उच्च अदालतको आदेश हो होइन। त्यति बेलाको निर्णय उल्ट्यो, अहिले चाहिँ तपाईँको चाहिँ प्रक्रिया पुर्याउनु पर्ने भनेपछि यहाँ पनि राजनीतिक परिचय देखियो के।
फेरि प्लेन आज फेरि त्यति मात्रै हो र भने प्लेनै चलेन 5 घन्टा।
त्यहाँदेखि रवि लामिछानेको सन्दर्भमा त गौडा गौडामा गौडा गौडामा चाहिँ तपाईँको चाहिँ के भयो त्यति बेला पनि भने चाहिँ षड्यन्त्र, अहिले पनि गौडा गौडामा षड्यन्त्र। त्यस कारणले गर्दा मैले यो आधा गिलास हो भन्नु कारण त्यो हो के। अझै पनि रवि लामिछाने विरुद्धको षड्यन्त्र टरिसकेका छैन, अझै पनि षड्यन्त्रका चाहिँ तपाईँको चाहिँ तानाबानाहरू बुनिरहेका छन् यिनीहरूले।
त्यो त मैले नबुझेको क्या।
किन भन्दा अहिले जुन देशव्यापी रूपमा रासोपाको माहौल देखिएको छ, अब भोलिबाट त झन् के होला हेर्नुहोस् है। जब रवि लामिछाने भोलि 11 बजे चितवन जाँदैछन्, चितवनका जनताले उनलाई कसरी स्वागत गर्छन्, देशव्यापी रूपमा मेची महाकाली उनले गरे भने होइन कसरी यी पुराना दलका नेताहरू चाहिँ तपाईँको चाहिँ जमाना जफत हुने स्थितिमा पुग्छन्, यो सबै कुराहरू त यिनीहरूले आकलन गर्छन्। त्यस कारणले गर्दा अब मलाई लाग्छ रवि लामिछाने छुटिसकेपछि यी पुराना दल मिलेरै अब चुनाव हुन दिँदैनन्। हेर्नुहोस्, यिनीहरूले एक दुई दिन माहौल हेर्छन्, माहौल हेर्दाखेरि अब यी दलका नेताहरू सबै मुख्य मुख्य भनेका नेताहरू नै हार्ने परिस्थिति भइसके पछाडि यिनीहरूले नै बिथोल्छन्।
होइन कसरी बिथोल लान्छ सर? तपाईँको हिजै रवि छुट्नु, नेकपा एमालेको महाधिवेशनमा केपी ओलीले फेरि अध्यक्षमा हिजै जित्नु, अध्यक्षमा जिते लगत्तै बेलुका उहाँले के भन्नुभयो थाहा पाउनुभयो? नेताहरूमाथि तपाईँको झुटा मुद्दा लगाउने तयारी छ होइन, तपाईँको भौतिक हमला गर्ने तयारी छ, त्यस्तो भयो झुटा मुद्दा लगाइयो भने देश ठप्प पार्नु भनिसक्नु भएको छ। भनेको अब बुझ्नुभयो नि, अब उहाँ पक्राउ पर्दै हुनुहुन्छ भन्ने कुरा क्लियर भयो नि त।
यस्तो छ, दुईवटा प्रश्न तपाईँले एकचोटि गर्नुभयो। एउटा चाहिँ नेकपा एमालेको महाधिवेशन यति लामो समयसम्म लम्बिन्छ भन्ने पनि थिएन, रवि लामिछानेको पेशी चाहिँ तोकिसकेको अवस्था थियो। यो चाहिँ संयोग मात्रै हो। हेर्नुहोस्, म यसलाई संयोग मात्रै मान्छु। के भन्दा 5-7 दिनसम्म जो चाहिँ महाधिवेशन लम्बियो नि होइन, चाहिँ मतदान गर्ने 12-12 घन्टा लाग्यो होइन, मतदान गर्ने समय नै चाहिँ लम्बिया लम्बै भयो, बन्द सत्र नै लम्बिया लम्बै भयो, केन्द्रीय कमिटीको बैठक राखियो, एउटै मान्छेलाई भोट हाल्न 1 घन्टा 6 मिनटदेखि 2 घन्टा 30 मिनटसम्म लाग्यो भन्ने आयो होइन।
एउटै मान्छेले भोट हाल्नलाई 2 घन्टा रे।
त्यस कारणले गर्दाखेरि यो दुईवटा कुरालाई चाहिँ एक ठाउँमा राखेर हेर्न मिल्दैन। तर दोस्रो प्रश्नमा चाहिँ तपाईँले भने जस्तै केपी शर्मा ओलीले हिजो अतालिएको हताश मनस्थितिमा हेर्नुहोस् है, यहीँबाट कार्यकर्ताहरूलाई चाहिँ हाम्रा चाहिँ पार्टीका चाहिँ अध्यक्षमाथि अथवा चाहिँ एमालेको अध्यक्षमाथि विभिन्न ढङ्गले मिडिया ट्रायल गरेर त्यो सत्य पनि होला भनेरै फेरि हेर्नुहोस् है, धरपकड गर्ने, पक्राउ गर्ने विभिन्न चाहिँ तपाईँको ग्रान्ड डिजाइन भइरहेछ। त्यो भयो भने नेकपा एमाले देश ठप्प बनाउनु पर्छ भनेर उनले आदेश दिइसके। गाउँ गाउँबाट त्यो ढङ्गले चाहिँ तपाईँको नेकपा एमाले देशै ठप्प बनाउने ढङ्गले अगाडि बढ्नुपर्छ उनले भनिसके। त्यहाँबाट त उनले सुईको कतै न कतै पाइसके कि उनी पक्राउ पर्दैछन्, आयोगको पनि म्याद थपिएको छ,
त्यही त, त्यति मात्र देश बन्द ठप्प, सरकार मात्रै जाम होइन, सबै चिज जाम, जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छौँ रे, सरकार ढाल्छौँ रे।
सरकार ढाल्छौँ होइन, सरकारै ढालिदिन्छौँ रे, सरकार ढालिदिन्छौँ भन्नुभयो। अनि यो कुरा चाहिँ शेरबहादुर देउवा र केपी शर्मा ओलीको भेटघाट भइसके पछाडि त्यो भेटभन्दा केही दिन अगाडि मैले सुनेअनुसार प्रधानमन्त्रीज्यूको श्रीमान दुर्गा सुवेदी शेरबहादुर देउवालाई भेट्न जानुभएको थियो अरे।
ए हो र?
हो, त्यस पछाडि केपी शर्मा ओली र रमेश लेखकलाई एकै दिन भए पनि एरेस्ट गर्न पनि हुनसक्छ। त्यो परिस्थितिमा नेपाली काङ्ग्रेसले चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार गरिदिन पर्यो। नेपाली काङ्ग्रेस चाहिँ यो केपी शर्मा ओलीको अथवा रमेश लेखकको एरेस्टको विषयमा उसले सडक तताउनेदेखि लिएर विरोध गरिदिन भएन भनेर शेरबहादुर देउवाले भनिसके पछाडि म सक्दिनँ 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 म मान्दिनँ मान्दिनँ भनेर शेरबहादुर देउवाले म मान्दिनँ मान्दिनँ सक्दिनँ सक्दिनँ, हुँदैन हुँदैन हुँदैन, यस्तो गर्नु हुँदैन, कहाँ हुन्छ यस्तो गर्नु भनेर दुर्गा सुवेदी त शेरबहादुर देउवा त कार्यकर्ता हो, अहिले प्रधानमन्त्रीको श्रीमान भए पनि होइन, त्यो भनेर उनले चाहिँ टारे भन्ने कुरा मैले सुने।
शेरबहादुरले मान्दिनँ भनेको
त्यस पछाडि
तर बिपीसँग नझुकेका, गिरिजासँग नझुकेका होइन, दुर्गा सुवेदी पनि साना मान्छे चाहिँ होइनन् भन्दैछन् क्या अहिले।
अब खै के हो कसो हो होइन, झुक्याएको हो कि नझुकेको हो होइन, त्यस कारणले गर्दाखेरि अब त्यो सबै कुरा इतिहासले बताउला। उनको विषयमा पनि चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ स्वर्ण अक्षरले लेखिने चाहिँ कुरा त छैन होइन, प्लेन हाइज्याक गरेका कुराहरू त छँदैछ, पार्टी चलाउनु निमित्त प्लेन हाइज्याक गरेका कुराहरू अनेक होइन, त्यो छ नि उनीमाथि पनि।
त्यही गिरिजा बाबुसँग मिलेर गरे त हो होइन, नेपाली काङ्ग्रेसकै लागि गरे त हो, तर उनलाई कर्नर
जे भए पनि पार्टीको लागि गरे हो नि त, देशको लागि गरे त होइन नि, उनले पनि पार्टीको लागि गरे हो नि त होइन।
पार्टी पनि देशको लागि त हो नि,
देशको लागि हो कि कार्यकर्ताको लागि हो पार्टी भनेर त देखिहाल्यो नि होइन, म्याडमको लागि, देवरहरूको लागि हो कि होइन, दाईको लागि हो कि, उति बेला पनि त्यही त छ नि, गिरिजाले पनि परिवार बनायो, शेरबहादुरले पनि परिवार बनायो, सुजाता कोइराला परराष्ट्र मन्त्री हुने मान्छे हो र उप प्रधानमन्त्री सहित माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि 66 सालमा सुजाता कोइराला परराष्ट्र मन्त्री भएन र उनी त्यो ल्याकत राख्ने हो र त्यस पछाडि उनको हैसियत के भयो त आज, कुन कर्नरमा पुग्यो त?
त्यो त देउवाले बनायो नि। अब
त्यस कारणले गर्दाखेरि सबैले पहिला म भन्ने हो, मेरो भन्ने हो होइन। त्यस कारणले गर्दाखेरि अब मैले त्यो कुरा सुनेँ, त्यस पछाडि त्यो कुरा शेरबहादुर देउवाले ओलीलाई भने भेटघाटमा होइन, दुर्गा सुवेदीजी आउनुभएको थियो, यस्तो यस्तो कुरा गर्नुभएको थियो भनिसके पछाडि उनी अलि अतालिए। हेर्नुहोस्, त्यस पछाडि ती एउटा जेन्टलमेन एग्रिमेन्ट पनि भएको छ अरे उहाँहरूबिच, नेपाली काङ्ग्रेस र एमाले बिच, कि आगामी निर्वाचनमा गठबन्धन गरेर जाने, 90 र 75 सिट बाँडेर जाने। त्यस पछाडि केपी शर्मा ओलीले बाहिर के भन्नुभयो भन्दा हामी दुईजना बिच जो 2.5 घन्टा भेटघाट भएको छ यो अर्थपूर्ण छ, यसको नतिजा चाँडै देखिन्छ भनेर केपी ओलीले बोली पनि सके। त्यस कारणले गर्दाखेरि अब आयोगले मिति त लम्ब्याएको छ, तत्कालीन प्रहरीको आइजिपीदेखि लिएर प्रधान सेनापतिसम्मलाई बयान पनि लिइसक्यो भन्ने सुनिया छ होइन, गुप्तचर विभागको प्रमुखलाई पनि बयान लियो भन्ने सुनिया छ तत्कालीन अवस्थाको, गृह सचिव र चाहिँ तपाईँको चाहिँ अरू उनी लगायतका अरू त बयान दिएका दिएछन् होइन, त्यो कुरा आइरहेको छ। अब पालो भनेको तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री हो। तत्कालीन गृहमन्त्रीले अस्ति एउटा चाहिँ तपाईँको चाहिँ अन्तर्वार्तामा सानो बाइटमा जस्तो लाग्छ, मलाई चाहिँ पत्रै आएको छैन, म कसरी जाने हो र भने अरे। हेर्नु, पत्रै पठाएको छैन होइन।
हो त, अहिले चाहिँ पत्रै पठाएको छैन र नि। होइन, आयोगले पत्र त पठाउनु पऱ्यो नि यो सन्दर्भमा होइन कि सर। डाक्टर विजय मिश्रले के भन्नुहुन्छ भने कुनै यस्तो काण्ड बाहिर ल्याउँदैछन्, अहिले यति ठुलो अध्ययन भइरहेछ त्यो कुरा त तपाईँको अस्ति जनआस्थाले पनि लेख्यो होइन, फास्ट ट्र्याकमा तपाईँको गिरिबन्धुको फाइल अध्ययन हुँदैछ भनेर। यस्ता धेरैवटा फाइलहरू यति फास्ट ट्र्याकमा अध्ययन भइरहेका छन्, देखिहाल्नु भयो नि। त्यो एउटा के अरे स्वकीय सचिवको त रोज भिलेजमा, त्यो ठिमीको उकालोको रोज भिलेजमा एउटा घरै झ्यामा पारेर रहेछ नि त नेपाल ट्रस्टको जग्गा चाहिँ यति होल्डिङ्सलाई दिने बेलामा। त्यतिसम्म पनि तपाईँको सूक्ष्म अनुसन्धान चाहिँ अहिले गरिरहेको छ अरे क्या। यो उसमा त तपाईँको बयानको लागि बोलाउला, त्यस पछाडि प्रतिवेदन जारी भएपछि मुद्दा चल्ने नचल्ने त्यो सेकेन्डरी कुरा हो। तर कुनै यस्तो भ्रष्टाचारको मुद्दा यिनीहरूले ल्याउँदैछन्, त्यस कारणले गर्दाखेरि चाहिँ केपी ओली अत्तालेका हुन्। उनले भनेको छ नि त झुट्टा मुद्दा भनेर। यहाँ हेर्नुहोस् है त, एमाले नेतृत्वमाथि अब भौतिक हमलाद्वारा आक्रमण गर्ने जाली मुद्दा लगाउने हल्ला छ, त्यो सत्य हुनसक्छ। एमाले नेतृत्वमाथि छोएको दिन देश ठप्प पार्नुपर्छ, यो सरकार ढल्नुपर्छ, ढालिनेछ, त्यसका लागि देशभरिबाट तयारी हालतमा बस्नुपर्छ अरे।
हो, अब मलाई त्यसकै टेलर जस्तो लाग्छ यति होल्डिङको कुरा निक्ल्यो होइन।
स्वकीय सचिवको कुरा निस्क्यो।
अब राजेश बज्राचार्यसम्म पुग्यो यति होल्डिङ हो, यति होल्डिङलाई त्यो नेपाल ट्रस्टको जग्गा मिलाइदिए बापत उनले बक्सिस पाएको रोज भिलेजमा 2.5 तल्लाको 4 करोड 4.5 करोड मूल्यको घर जुन तारा एयरको नाममा थियो, हेर्नुहोस् है।
बज्राचार्य भने त छोरो समानको फेरि।
अनि त्यसको सरकारी मूल्याङ्कन त्यो पास गर्दा चाहिँ जम्मा 96 लाख राखेको अरे, ती पनि फ्रड भइहाल्यो होइन। त्यस कारणले गर्दा अब बिस्तारै होइन स्वकीय सचिव हुँदै केपी शर्मा ओलीलाई नै र्यापझ्याप पार्नको निमित्त गृहबन्धु चाहिँ तपाईँको चाहिँ को फाइल खुलेको हुनसक्छ
मलाई त त्यो पो याद आयो क्या, तपाईँलाई याद छ सानो भण्डारी कि कसले भने होइन त राजेश बज्राचार्यलाई समेत 1 करोड बुझायो भने याद छ?
हो भनेका छन्।
याद छ है?
बालुवाटारभित्रै गएर
नक्कली भुटानी शरणार्थी प्रकरणमा बालुवाटारभित्रै मैले
हो राजेश बज्राचार्य केपी ओलीको स्वकीय सचिवलाई 1 करोड बुझा भनेर उनले भनेकै छन् बयान हो।
त्यस पछाडि यो मुद्दा डिसमिस भयो त्यति बेला, याद छ है?
हेर्नु, त्यति मात्रै भएन, अब त्यो बयान च्यात्नी स्यात्नी दिएर अनि के के कुरा भयो भने सबै काम भयो नि होइन।
बयान फेर्ने सबै काम भयो नि।
त्यस कारणले गर्दाखेरि अब यो लहरो तान्दा होइन,
अहिले त त्यो बेचन झा ल्याएको होइन, बेचन झा ल्याएको पछाडि यो नक्कली भुटानी शरणार्थी प्रकरणमा थप केही अपडेटहरू भइरहेछ कि सर? भित्रभित्र केही बुझ्नु भएको छ?
अब मलाई जहाँसम्म लाग्छ अस्ति सूचना तथा सञ्चार मन्त्रीले एउटा छ्वास्स कुरा चुहाउनु भएको छ 2-3 हप्ता अगाडि, हामी ठुला ठुला फाइलहरू मसिनो गरी अध्ययन गरेर त्यसलाई निष्कर्षमा पुर्याउँदैछौँ उहाँले भन्नुभएको छ। हेर्नुहोस्, त्यो जुङ्गा चलेर न कुरो बुझ्या होला, क्याबिनेटको बैठकमा गृहमन्त्रीले त्यो कुरा ब्रिफ गरेर नै त्यो ब्रिफ गरेको कुरा सुन्या होला सञ्चार मन्त्रीले पनि। त्यस कारणले गर्दाखेरि यो अस्तिको 23 र 24 गतेको घटनाले भन्दा पनि केपी शर्मा ओली अतालिएको चाहिँ गृहबन्धु प्रकरण, यता गोकर्ण रिसोर्ट प्रकरण, हेर्नुहोस् है, समय नै नसकेको फेरि 25 वर्ष थपेको, 5 वर्ष बाँकी नै छ, फेरि 25 वर्ष समय थपिदिएको छ।
Policy hacking.
उता चाहिँ तपाईँको चाहिँ सगरमाथा बेस क्याम्पको जग्गा प्रकरण होइन, बेस क्याम्पकै हेर्नुहोस् होइन, त्यो पनि त चाहिँ लिजमा दिइसकेको थिएँ हेर्नुहोस्, बेस क्याम्प चाहिँ तपाईँ अब उनीहरूले दिने भने कसलाई हो त हेर्नु, अनि यति ग्रुपलाई।
सगरमाथा बेस क्याम्पको जग्गा के गरे त्यो जग्गा? सगरमाथा बेस क्याम्पको जग्गा लिजमा दे कसलाई? यतिलाई?
त्यस कारणले गर्दा बेस क्याम्पको 50-55 रोपनी जग्गा हेर्नुहोस्, र त्यो प्रकरण छ।
सगरमाथा बेस क्याम्पको जग्गा पनि दिए
त्यस कारणले गर्दाखेरि अब केपी शर्मा ओली त्यो माखे साङ्लोमा परिसके, उम्किने ठाउँ छैन।
भनेपछि अध्यक्ष जिते पछाडि केपी ओली झन् शक्तिशाली भएर आयो भनेको त हिजो उनको अभिव्यक्ति देख्दाखेरि त उनी त झन् अताले जस्तो देखेँ मैले।
हेर्नुहोस्, पहिलो कुरो नेकपा एमाले दुई भागमा विभाजित छ अहिले, एउटा नेकपा बामाले, एउटा नेकपा मामाले, आमाले नेतृत्व गरेको मामाले।
मामाले ए
अब अस्ति त्यो अधिवेशन होइन क्या, महाअधिवेशन होइन, त्यो बाहा अधिवेशन हो कि वास्तवमा।
ए बा अधिवेशन
अब माले ठाउँै पाएनन्, कहाँ महाधिवेशन हुन्छ त्यहाँ भन्नु त? महाको त सदस्यतै रिन्यू भएन नि। त्यस कारणले गर्दा बालाई अध्यक्ष बनाउने अधिवेशन थियो त्यो बा अधिवेशन थियो। त्यस कारणले गर्दा त्यो अधिवेशनले केपी शर्मा ओलीलाई अध्यक्ष बनाउँछ भन्ने कुरा हामीले पहिले भनेको थियौँ, माहौलले देखाइसकेको छ होइन। चाहिँ तपाईँको चाहिँ भोटिङमै 12 घन्टा लाग्यो, बरु कागजमा टिक टिक लाग्यो भए 2 घन्टा सकिन्थ्यो होला, इलेक्ट्रिक भोटिङ भनेको 12-12 घन्टा लाग्यो, सराय सरै गऱ्यो।
सरे सरे गऱ्यो नि भोटिङ पनि।
हेर्नुहोस् है, त्यो भयो। अब यतातिर पार्टीभित्र त उनी शक्तिशाली भए, तर देशको कानुन ऐन नियम यो भित्र त उनी इतिहासकै कमजोर छन् क्या अहिले, इतिहासमै यति कमजोर भएका छन् केपी ओली कि अब उनलाई पार्टीका नेता कार्यकर्ताले पनि बचाएर बच्ने ठाउँमा उनी छैनन् कानुनी फन्दाबाट चाहिँ। हेर्नुहोस्, त्यो ठाउँमा उनी पुगेका छन्। किन भन्दा अहिलेकै गृहमन्त्री ओमप्रकाश अर्यालले गृहबन्धुको सन्दर्भमा चाहिँ रिट निवेदन दायर गरे हो र सर्वोच्च अदालतको आदेश पनि के भएको छ भन्दा त्यहाँ त्यो गृहबन्धुको प्रकरणमा चाहिँ जुन आदेश आयो त्यो आदेश चाहिँ तत्कालीन सरकारले जुन चाहिँ गृहबन्धुको जग्गा होइन चाहिँ प्लटिङ गर्ने लगायतका चाहिँ क्रियाकलापमा चाहिँ दिने निर्णय गर्यो, त्यो चाहिँ सर्वाधिक अनुचित क्रियाकलाप कार्य भनेको छ, सर्वाधिक अनुचित कार्य भनेर सर्वोच्चको आदेश आएको छ। त्यो हुँदाखेरि अब पार्टीभित्र त उनी शक्तिशाली भए, उनको करिब करिब प्यानलले जित्यो, 19मा 17 जनाले जित्यो होइन। अब योगेश भट्टराई, गोकर्ण विष्ट त भूगोलको हिसाबले उनीहरूलाई चाहिँ त्यो ठाउँ दिया पनि हुनसक्छ होइन, त्यही पनि उनीहरूको त चरीघाटीमा अब समातिहाल्छन्।
अनि त्यो त बाले लगाएको, बाले पहिले टिक लाएर चाहिँ पठाएको थियो नि, सबैले भोट त त्यसैमा हाले। हेर्नुहोस्, मलाई त्यो योगेश भट्टराईहरू यता अर्को प्यानलबाट आएर लड्यो भने पनि अलिक पत्यार लागिरहेको छैन भने कस्तो कस्तो के।
अनि त्यो पनि यस्तो छ, त्यो पनि भूगोल मिला होला क्या, त्यो तानेको अर्को गुटको अलिकति युवा हुनेका सम्भावना भएका नेताहरूलाई तानेको क्या,
त्यही त होइन होइन, डेमोक्रेटिक छ, अर्को गुटकोले पनि जित्छ भनेर देखाउन खोजे हो।
त्यो पनि देखाउन खोजे हो। अनि अर्को चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ भोलि नत्थी लाएर पनि होइन, लगाम लाएर पनि चाहिँ आफ्नो बसमा ल्याउन सकिन्छ। अनि जब दुईवटा जिताएर के हुन्छ र,
तर केपी ओलीले टिक नलाइदिएकोमा भोट हाल्थ्यो त कसैले त्यहाँ? ल भन्नु त तपाईँ मलाई भन्नुहोस् त।
त्यो देखिएन। उनले टिक लगाएको बाहेक अन्त कसैले पनि भोट हाले देखिएन।
त्यही कति 400 भोट कि 500 ल्यायो कति ईश्वर पोखरेलले
हो, त्यस्तै ल्याए, 500-600 ल्याए।
होइन त? अनि सुरेन्द्र पाण्डे र ईश्वर पोखरेललाई शपथ ग्रहण कार्यक्रममा पनि बोलाइएन भन्ने कुरा। तर महेश बस्नेतको हकमा चाहिँ अचम्मै भयो है। सिङ्गो एमालेलाई महेश बस्नेतले जोगाएको भनेर तपाईँले जुन भन्नुहुन्थ्यो नि, त्यो कुरा चाहिँ एमाले नै बुझेछ।
हेर्नुहोस्, यो त वास्तवमा अब महेश बस्नेतसँग मेरो दर्जन असहमति होला, तर जति बेला एमाले ढलेको थियो, मूर्छित थियो, त्यो मूर्छित एमालेलाई पानी हालेर बौराएर ठिङ्ग उभ्याएको चाहिँ महेश बस्नेतले नै हो। हेर्नुहोस् त्यो होइन।
ढल्न लाग्यो एमालेलाई टेको लगाएको उहाँले हो,
र त्यति मात्रै होइन, उनले बालुवाटारबाट हेलिकप्टरमा भागेर सुपारीटार ब्यारेर पुगेको केपी शर्मा ओलीलाई कसैले घाँस बाँस कपासको व्यवस्था गर्न सकेन, म छु भनेर कोही पनि आएन।
आएन नि।
तर महेश बस्नेतले चाहिँ म छु बा, म घाँस बाँस कपासको तिमीलाई व्यवस्था गर्छु भनेर घाँसको पनि व्यवस्था गर्थे, बाँसको पनि व्यवस्था गर्थे, कपासको पनि व्यवस्था गर्थे। हेर्नुहोस्, तपाईँलाई थाहा छैन, केपी शर्मा ओलीले खाने अहिले दाना पानीदेखि लिएर लत्ता कपडा चाहिँ घर सबै महेश बस्नेतले व्यवस्था गरे, सबै घाँस बाँस कपास हेर्नुहोस् महेश बस्नेतले व्यवस्था गरे।
सबै
त्यस कारणले गर्दाखेरि राजनीतिक हिसाबले चाहिँ होइन, पोलिटिकल इथिक्सको हिसाबले चाहिँ महेश बस्नेतले राम्रै धर्म निभाए। त्यस पछाडि केपी शर्मा ओली पनि बाध्य भएर उनलाई सचिव पदको प्रस्ताव केपी शर्मा ओलीले नै गरेको, हेर्नुहोस् महेश बस्नेतलाई होइन। र चाहिँ तपाईँको चाहिँ आम नेता कार्यकर्ताले पनि नारै लाग्यो नि होइन, चाहिँ तपाईँको चाहिँ कसले एमाले बचायो महेश दाइले बचायो भने त नारै लाग्यो नि, लाग्यो लाग्यो नि, नारै लाग्यो होइन।
हो र?
त्यो तपाईँको सङ्कट पर्दा को आयो, महेश दाइले बचायो भन्ने कुरा त नारै लाग्यो त हिजो त्यो गुन्डुमा लाग्यो नि। फुलमाला त उनलाई त कम गरेन नि, हेर्नुहोस् त, फुलमाला पञ्चे बाजा अबिर जात्रा हिजो गुन्डुमा रातभरि थियो होइन। त्यस कारणले गर्दाखेरि महेश बस्नेतमा चाहिँ त्यो राजनीतिक चेत चाहिँ देखियो। जे होस् काजीको नातिले होइन चाहिँ तपाईँको चाहिँ अब बस्नेत काजी हिजो चाहिँ तपाईँको चाहिँ होइन युद्धकालदेखिको त नाम कमाएको होइन। अब यति बेला पार्टी सङ्कट पर्दा पनि जस भक्तपुरले एउटा छोरो जन्माएछ होइन, काजीको नातिले चाहिँ देखायो कि वास्तवमा खेल देखायो अन्तिममा
होइन, उनका बोलीसँग होइन, उनका गतिविधिसँग हामी सहमत नहोला, तर आफ्नो पार्टीको लागि र केपी ओलीको लागि, पार्टीको लागि र केपी ओलीको लागि जे गरे त्यो चाहिँ उनले आफ्नो पार्टीप्रतिको धर्म होइन र जुन गरे त्यो चाहिँ प्रशंसनीय छ क्या।
होइन। धेरै दर्जनौँ असहमति हो, नेताप्रतिको धर्म हो। त्यो चाहिँ
त्यो हेर्नु न, सङ्कटमा गगन थापा कहाँ भाग्यो?
शेरबहादुर देउवा केपी गगन के अरे शेरबहादुर देउवा आर्जु राणालाई त्यो ढङ्गले हेर्नुहोस् त, निर्मम ढङ्गले घरिभरि ज्यानै लिने ढङ्गले चाहिँ त्यो आक्रमण हुँदाखेरि नेपाली काङ्ग्रेसको तरुण दल भन्ने कहाँ गयो हेर्नुहोस् होइन, नेविसङ्घ भन्ने कहाँ गयो, युवा नेता भन्ने कहाँ गयो।
लाई खुकुरी हान्दाखेरि गगन थापा कहाँ भाग्यो? निर्मम कोही बोल्यो?
त्यति मात्रै होइन, आधिकारिक हिसाबले बोल्दा पनि बोलेन, बोल्दा पनि बोलेन। तर महेश बस्नेतले भोलिपल्टैदेखि त्यही दिन रातिदेखि चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टीको अध्यक्षको रक्षा कवच भएर चाहिँ अभिव्यक्ति दिए हेर्नुहोस्। र अन्ततोगत्वा उनी सफल पनि भए र चाहिँ तपाईँको चाहिँ आफूलाई एमालेको त्यो धुरीखाँबोको हेर्नुहोस् फर्स्ट पिल्लर क्या होइन चाहिँ तपाईँको महेश बस्नेत नै हो भन्ने कुरा उनले प्रमाणित गरे। उनीसँग हाम्रो असहमति होला, राजनीतिक असहमति होला, अरू असहमति होला, त्यो छुट्टै कुरा हो। तर पार्टीभित्रको कुरा गरेको हामीले कमसेकम पार्टीभित्र यस्ता चाहिँ निष्ठावान नेता कार्यकर्ता चाहिँ आवश्यक छ होइन।
असहमति भन्दा नि उनका बोलीहरूले गर्दाखेरि कतिपय मान्छेलाई मन नपर्ला होइन।
हो तपाईँ भन्नु न, जस्तै रवि लामिछानेलाई नि त्यत्रो चाहिँ प्रतिशोध साध्दाखेरि सुमना श्रेष्ठहरू सन्तोष परियारहरू भागे नि हेर्नुहोस् त, मुकुल ढकालहरू चाहिँ तपाईँको चाहिँ भागे नि, हो कि भन्नुहोस् त।
अब संसद पुनर्स्थापना भएपछि तिनीहरू आउँछन् होला नि सांसद खान
अब समानुपातिको दुवैजना समानुपाती भइसकेपछि पार्टी निर्णय गर्छ, अर्को ल्याउँछ, उनीहरूलाई हटाउँछ
दुवै, अनि के गर्छन् तिनीहरू? अनि तपाईँलाई याद छ अस्तिको एउटा इन्टरभ्यूमा फायर साइडमा जेनजी अगुवा, अब अहिलेका सर्वे सर्वा अल इन अल होइन, सरकारभन्दा माथिका हाम्रा दाजु सुदन गुरुङ, दाजु के भने भाइ नै हो नि, सुदन गुरुङले एक दिनको लागि भए पनि संसद पुनर्स्थापना गरे हुन्छ भनेर एमालेकै लाइनमा आए त सर्वपक्षीय सरकारकै लाइनमा आए।
होइन। त्यो चाहिँ
ठ्याक्कै एमाले जे उठाएको छ, मैले त सुनेको कता कता केपी ओलीसँग पनि उनको भेटवार्ता भइसक्यो अरे भन्ने सुनेको छु। उनी त सबैतिर भेटवार्ता गर्दो रहेछन् होइन। दुईवटा कुरा त्यो अन्तर्वार्ताबाट बुझ्यो क्या। ओम प्रकाश अर्याल भन्ने मान्छे कति फटा रहेछ भने बिचरा संविधानविद भनेर गएको गृहमन्त्री बनेर आइरहेछ होइन त्यो मान्छे। अनि अब उसलाई हेरे आएर त्यो हामी त सुदन गुरुङ होला, ओहो खतरनाक मान्छे भनेर त त्योभन्दा खतरनाक त ओम प्रकाश अर्याल रहेछन्।
त्यो र जेनजीको आन्दोलन सुदन गुरुङले हाइज्याक गरेको, सुदन गुरुङलाई पनि ओमप्रकाश अर्यालले हाइज्याक गरेको, उनको इन्टरभ्यूबाट त्यो देखिन्छ होइन, क्लियर देखियो नि।
क्लियर देखिन्छ होइन।
त्यस कारणले गर्दाखेरि हामीले त भनेको थियौँ नि, ओमप्रकाश अर्याल भनेको मुस्किलले कानुन मन्त्री हुन मान्छे हो होइन, तर जेनजीको कानुनी सल्लाहकार भनेर उनी गए, म संविधानविद हो यताउति भनेछन्। लास्टमा त बिचरा सुदन गुरुङ आमालाई ढोगेर गृहमन्त्री हुने दाउमा थिए, गृहमन्त्री त चाहिँ तपाईँको चाहिँ अर्कैले टप्काइदियो। हेर्नुहोस्
महेश बस्नेतले नपाएको गृहमन्त्री होइन, अनिखेरि सुदन गुरुङले पाउँछन् भनेको कस्तो अचम्म क्या।
अहिले
नेपाल प्रहरीमा त्यत्रो राम्रो रिलेसन बनाएर महेश बस्नेतले नपाएको गृहमन्त्रीको पद झन्डै सिलाएर राख होइन कोट प्यान्ट
यस्तो छ, गृहमन्त्री चाहिँ नेपाल प्रहरीसँग सम्बन्ध भएर गृहमन्त्री पाउने होइन क्या।
दौरा सुरुवालले सिलाएको नि। तर यसो हेर्दाखेरि त्यो सोध्छ नि त,
गृहमन्त्री पाउनको लागि बारबाराको फाउन्डेसन मान्छे हुनुपर्छ, दूतावासको मान्छे हुनुपर्छ होइन, बालनको मान्छे हुनुपर्छ। बिचरा सुदनले बुझेनन्। हेर्नुहोस्, आन्दोलनमा हुम्यो भन्दैमा पद कहाँ पाइन्छ र, पाइँदैन नि होइन। त्यस कारणले गर्दाखेरि खै त जेनजीको सरकार भने जेनजी खै त,
उनी बारबराको मान्छे त थिएन, बारबराकै अफिसमा बसेर उनी काम गर्ने मान्छे, बालेनको पनि निकटै हो नि, त्यतिले नि नभेट्ने भयो क्या, अलि माथिकै चाहिने भयो।
अनि हो त्योभन्दा माथिले चाहियो। त्यस कारणले गर्दाखेरि अब अहिले उनी चाहिँ यो भन्दै हिँडेका छन्। र अर्को कुरा तपाईँले उठाउनु भएको कुरा चाहिँ मैले पनि के भन्दै आएको भन्दा जेनजीहरूले जुन ढङ्गले आन्दोलन गरे, आन्दोलनको कारणले गर्दा सरकार ढल्यो, 27 घन्टामा सत्ता चाहिँ उलटफेर भयो। त्यस पछाडि उनीहरूको एउटा चाहिँ तपाईँ के हुन पर्थ्यो, सबै ठाउँ एक ठाउँमा भेला भएर एकमत हुन पर्थ्यो, एकमत भएर रोडम्याप तयार गर्न पर्थ्यो र रोडम्याप तयार गरेर बालनले स्ट्याटस लेखेकै भरमा संसद विघटनतिर जान हुन्थेन। पहिला के गर्नु पर्थ्यो भन्दा अब बन्ने सरकारलाई वैधानिक कसरी बनाउनु भन्नेतिर जानु पर्थ्यो के, अनि त्यो सरकारले कसरी हाम्रो माग एड्रेस गर्न सक्छ हेर्नुहोस् भनेर त्यो आफ्नो मागहरूको रोडम्याप बनाउनु पर्थ्यो र यिनीहरूलाई उर्दी जारी गरेर सङ्घीय संसदको बैठक गराउने, वरिपरि तीन घेरा जेनजीले घेरेर राख्ने र भित्र के भन्ने भन्दा जेनजीको मागहरू जे जे छ त्यो पुरा गरेर कति सक्छ अहिले तत्काललाई। दोस्रो कुरा चाहिँ संविधान संशोधन गरेर अब बन्ने सरकारको वैधानिक बाटो खोज भन्न पर्थ्यो क्या। हेर्नुहोस्, अब अहिले यो सरकारलाई तपाईँ हामी जतिको मान्छेले वैधानिक भन्ने कि अवैधानिक भन्ने, हेर्नुहोस् कुन वैधतामा टेकेर बनाएको सरकार छ भन्नुहोस् त? संविधानको कुन धाराले चिन्छ? नेपालको संविधानले नै नचिन्ने सरकारलाई पाटनको ढुङ्गे धाराले चिनेर हुन्छ? हुन्छ। त्यस कारणले गर्दाखेरि अस्ति चाहिँ म के देख्छु भन्दा सुदन गुरुङ र केपी शर्मा ओलीको बोलीको लय मिल्या भन्दा पनि सुदन गुरुङले चाहिँ राजनीति बुझ्दै आयो भन्ने बुझ्छु म। राजनीति बल्ल बुझे, बल्ल उनले राजनीति चाहिँ कसरी गर्न पर्ने रहेछ होइन, चाहिँ हावाको भरमा कसले के स्ट्याटस लेख्छ होइन, त्यही भरमा दौडिने अथवा कसले कहाँ कान फुक्छ होइन, 50जनाले कान फुक्यो नि त सुदन गुरुङलाई, घरि के भन्थे घरि के भन्थे नि बिचमा पनि होइन, यो संविधान फाल्ने कि राख्ने सोचिरहेको छु भन्थे बिचरा होइन।
उचाल्दै नि, उचाल्दै नि तै होस् सबै भन्दै होइन, बिचरा उसले हो होला भन्ठाने।
तैँ सर्वसर्वा हो, तैँले जे भने त्यही हुन्छ, यस्तो भन् भन्ने एउटा गयो, अर्कोले अर्को कान फुक्छ, अर्कोले अर्को कान फुक्छ। बल्ल सुदन गुरुङ चाहिँ अहिले राजनीति बुझ्ने ठाउँमा पुगे भन्छु म चाहिँ। किन भन्दा अहिले बल्ल उनीहरू चाहिँ सरकारलाई पहिला वैधानिकता दिउँ अनि हाम्रो माग पनि एडजस्ट गरौँ, त्यस पछाडि यिनीहरूले नै अघिल्लो संसदले नै यी पुराना दलहरूले नै अनुमोदन गरेर संविधान संशोधन गरोस् र हाम्रा मागहरू पुरा पनि गरोस् गर्न सक्ने जति। त्यस पछाडि बाँकी मागहरूको सन्दर्भमा नयाँहरू सबै एक ठाउँमा मिल्ने र चुनावमा चाहिँ सहभागी भएर अनि त्यस पछाडि चाहिँ आउने नयाँ सरकारले बाँकी मागहरू पुरा गर्ने। त्यो लाइनमा बल्ल सुदनहरू गुरुङहरू गए, बल्ल यिनीहरूले चाहिँ नेपालको राजनीति बुझे, राजनीति चेत पलाएछ भन्ने लाग्छ क्या। त्यस कारणले गर्दा त्यो एमालेको लाइन भन्दा पनि सुदन गुरुङले राजनीति बुझ्दै आए भन्ने म बुझ्छु।
होइन, अब सुन्नु न, केपी ओलीले महाधिवेशन जित्ने बित्तिकै एक थरीले के भन्न थाल्यो भने अब संसद पुनर्स्थापनाको विकल्प छैन भन्न थालिसके। शेखर प्यानलबाट पनि तपाईँको हस्ताक्षर बुझाइयो भन्ने कुरा आइसक्यो काङ्ग्रेसमा। शेखर प्यानल पनि तपाईँको यसमा राजी भयो भने पछाडि अब 138 पुर्याए पछाडि त अदालतले पहिलाकै नजिरको हिसाबले पनि संसद सरकार बनाउने अन्तिम विकल्प छन्जेलसम्म संसदलाई मार्न दिन भएन।
40जना सांसद कटिसक्यो भन्ने छ।
कि त आफ्नै नजिर गलत थियो भन्नु पर्यो होइन, नत्र मार्न दिन भएन। फेरि अर्को नजिर के बस्छ भने भोलि ऊ अब दुर्गा दाई आउलान्, अर्को आउलान् होइन, दुर्गा आउलान्, मुर्गा आउलान्, को आउलान्, जसले देश चलाउँछ उसलाई तपाईँको सत्ता सुम्पिनु पर्ने हुन्छ, सरकार सुम्पिनु पर्ने हुन्छ। आज तपाईँले देख्नुभयो होला शेख हसिनालाई भगाउने विद्यार्थी नेतालाई ओस्मान हादीलाई तपाईँको गोली हानेर मारियो।
मारियो।
बङ्गलादेश अहिले जलिरहेछ फेरि, त्यहाँको मिडिया हाउसमा आगो लगाइयो, देशभर त्यहाँ तपाईँको तनाव छ। अब
दुईटा मिडिया हाउस ध्वस्त भयो, निर्वाचन आउँदैछ केही समय पछाडि, जनवरीमा होइन,
निर्वाचन कहाँबाट हुन्छ? जनवरी कि फेब्रुअरीमा निर्वाचन थियो, अब निर्वाचन कसरी होला?
निर्वाचन हुँदैछ, निर्वाचनको मुखमा यसो भएछ बाँडियो, फेरि अस्थिरता, फेरि गृहयुद्ध।
अनि अब तपाईँको फेरि अस्थिरता, फेरि गृहयुद्ध होइन। नेपालमा पनि अब जेनजीहरूले चाहिँ अलिकति सुझबुझले काम गरून् क्या। एकतर्फ जुन प्रतिशोध दलहरूमाथि खनिएको थियो होइन, त्यसको रिभेन्ज यिनीहरू उठेर लिन्छन्, तपाईँले भने जस्तै पछाडि फर्किने टोक्नेवाला छन्, त्यसमा तपाईँहरू सतर्क रहनुहोस्। अर्को कुरा युनिटीलाई चाहिँ होइन कायम राख्नुहोस् भन्न चाहन्छु होइन। अब यो बिचमा नि केपी ओली जेल पहिला जान्छन् कि संसद पुनर्स्थापना पहिला हुन्छ सर? यो दुइटा चाहिँ ठ्याक्कै क्या कुन पहिला हुन्छ भन्ने कुरा चाहिँ अल्टरनेटमा भइरहेको छ जस्तो लाग्छ।
मलाई चाहिँ के लाग्छ भने यो पछिल्लो अभिव्यक्ति जे आइरहेछ एमालेकै अध्यक्षबाट, त्यो अभिव्यक्तिले चाहिँ संसद पुनर्स्थापना हुनुभन्दा पहिला चाहिँ केपी ओली एकै दिन भए पनि एरेस्टमा पर्छन्, एकै दिन भए पनि एरेस्टमा पर्छन्।
एकै दिन भए पनि।
त्यो चाहिँ सरकारलाई पनि बाध्यता छ, हेर्नु आयोगलाई पनि बाध्यता छ।
विद्यादेवी भण्डारीको ब्याकअप प्लानले काम नगरे हो सर, किनभने उहाँले भन्नुभएको थियो मसँग ब्याकअप प्लान छ भन्नुहुन्थ्यो। अब त्यो जेनजी आन्दोलन हो कि भन्यौँ, त्यो पनि होइन रहेछ। उहाँको सदस्यता नवीकरण गरिदिएन, होल्डमा राखिदियो, त्यहाँ पनि उहाँको ब्याकअप प्लानले काम गरेन। अब यता महाधिवेशनतिर ईश्वर पोखरेललाई उठाएर चाहिँ अब केपी ओलीलाई बाइपास गर्दैलान्, ठुलो चलखेल हुन्छ, पैसाको खोलो लाग्ला भने त्यहाँ पनि केही सिप लागेन। भनेपछि विद्यादेवी भण्डारीको पनि ट्याउ ट्याउ मात्रै रहेछ होइन?
यस्तो हो। अब एमालेको महाधिवेशनले चाहिँ जेनजीको विद्रोहलाई टोटल्ली अस्वीकार गरिदियो, टोटल्ली अस्वीकार गरिदियो एउटा कुरा होइन। किन भन्दा जेनजीको विद्रोह पछाडि पुस्तान्तरणको कुरा थियो नि त, एमाले पुस्तान्तरण मानेन भनिसके पछाडि त्यो जेनजीको विद्रोह होइन, त्यो ओलीले भनेको थियो त्यो हाउ हो भन्ने कुरालाई प्रमाणित गर्थ्यो एउटा। दोस्रो कुरा नेकपा मामाले कति कमजोर रहेछ भन्ने कुरा पनि यो चाहिँ महाधिवेशनले पुष्टि गर्यो। हेर्नुहोस्, माको खासै चाहिँ तपाईँको चाहिँ चुरीफुरी मात्रै बढिरहेछ होइन, ट्याउ ट्याउ मात्रै रहेछ, ब्याकअप प्लान सलान केही पनि रहेनछ।
ट्याउ ट्याउ मात्रै रहेछ, ब्याकअप प्लान स्लान केही रहन्छ।
हेर्नुहोस्, उहाँको त्यो ब्याकअप प्लानको त्यो ब्याट्री ब्याकअप भन्ने हुन्छ नि, त्यो ब्याट्री ब्याकअप चाहिँ ब्याट्री डाउन भइसकेको रहेछ, डाउन भइसकेको रहेछ।
ब्याट्री डाउन भइसकेको रहेछ।
अब कुन शक्तिलाई ब्याकअप मान्नु भएको थियो उहाँले? अब मैले सुनेअनुसार चाहिँ केपी ओलीलाई हराउनलाई त ठुलै शक्ति लागेको थियो, तै पनि सकेन भनिसके पछाडि एमालेको महाधिवेशन प्रतिनिधिहरू जुन ढङ्गले ओलीलाई नै अध्यक्ष बनाउन पर्छ अनि मात्र चाहिँ पार्टी बच्छ भन्ने ठाउँमा पुग्यो नि, त्यसले त तपाईँको चाहिँ प्रष्ट भन्यो नि। हेर्नुहोस्, ओलीले जे बोलेका छन् ठिक बोलेका छन्, ओलीले जे गरेका छन् ठिक गरेका छन्, ओली मात्र नै पृथ्वी सुब्बा गुरुङले जे गरे ठिक गरे भन्ने पनि भयो। सोसियल मिडिया बन्द गरेर उनले जे गरे उनको चाहिँ तपाईँको त्यो बन्द गरेको आधारमा जेनजी विद्रोह भयो।
पृथ्वी सुब्बा गुरुङले नि त्यत्रो भोट ल्यायो नि उपाध्यक्षमा,
अनि ल हेर्नुहोस् त, एक नम्बरको दुई नम्बर भोट ल्याए, हेर्नुहोस् के बोली भन्दा नि बढी भोट, हेर्नुहोस् त, एक नम्बरको पृथ्वी सुब्बा, दुई नम्बरको ऊ चाहिँ हो क्या हाम्रो के अरे होइन दुई नम्बरको त उपाध्यक्षहरूको विष्णु पौडेल, हेर्नुहोस् तिन नम्बरको केपी ओली, हेर्नुहोस् सचिवहरूमध्ये रोल नम्बर 1 मा महेश बस्नेत भनिसके पछाडि जेनजी विद्रोह विरुद्धमा जुधेको महेश बस्नेत पनि सचिवको एक नम्बरमा रोल नम्बर 1।
हो त। अनि महेश बस्नेत होइन, के अरे विष्णु पौडेल होइन,
जेनजी विद्रोह भयो, त्यो हुनुको पछाडिको सोसियल मिडिया बन्द भयो, हामीले जे भनेका थियौँ त्यो गराउने मान्छे पनि झन् रोल नम्बर 1 मा, हेर्नुहोस्।
पृथ्वी सुब्बा गुरुङ
अनि त्यस पछाडि त्यति बेला प्रधानमन्त्री भएको व्यक्ति पनि रोल नम्बर 1 मा भनिसके पछाडि त नेकपा एमाले जेनजी विद्रोहलाई टोटल्ली बहिष्कार गर्यो होइन। र चाहिँ माको कहीँ कतै पनि ब्याकअप रहेनछ, यस्तो लज्जास्पद हार भएन। हेर्नुहोस् त, अब ईश्वर पोखरेलको हालत भीमराव, सुरेन्द्र पाण्डेको हालत घनश्याम भूषाल, हेर्नुहोस् अब अरू अरू को को छन् तिनीहरूको हालत, कोहीको हालत वामदेव, कोहीको हालत ओली के अरे माधव नेपाल, कोहीको हालत चाहिँ झलाथलाल भएन।
होइन।
अब
तर मलाई चाहिँ के लाग्छ भने नि, सुरेन्द्र पाण्डेको यो नियति त हुने नै थियो। उति बेलै 10 भाइ भनेर चाहिँ त्यत्रो मोर्चाबन्दी कसिसकेपछि अन्तिममा लुरुक्क केपी ओलीकै गुणमा छिरेका हुन् होइन। त्यहाँमध्ये घनश्याम भूषाल निस्के अहिले होइन, सुरेन्द्र पाण्डे अब आउट होलान् बिस्तारै होइन। यद्यपि हामी एमालेमै बस्छौँ भनिरहेछन् होइन, त्यो केन्द्रीय सदस्य पनि परेन भने त त्यो बस्नु पनि कुन नैतिकताले बस्नु, के मुख देखाएर बस्नु?
होइन, केन्द्रीय सदस्य पनि हारे उनले त, अनि हारे, अब मनोनितमा जान्न पनि भनिसक्यो फेरि भनिसके पछाडि त केन्द्रीय सदस्य पनि हारे, महासचिव पनि हारे, मनोनितमा पनि जान्न भनिसकेपछि ओलीले भनिसक्यो सल्लाहकार हाल्ने भनेर, सल्लाहकार बनेर बस्छ नि त सुरेन्द्र पाण्डे।
हारे त केन्द्रीय सदस्य ए जान्न पनि भन्छ।
त्यसै पहिलेदेखि सुरेन्द्र र प्रचण्ड भनेको पहिलेदेखि ट्युनिङ मिल्ने मान्छे पनि हो प्रचण्डसँग, हो त सुरेन्द्र र प्रचण्डको ट्युनिङ पनि मिल्ने हो होइन।
हो र?
चितवनमा गएर केपी ओलीलाई राम मन्दिरको पुजारी बनाउँछु भने नि त प्रचण्डलाई साक्षी राखेर प्रचण्डको बलमा, अनि त्यो बिर्सिया छ ओलीले।
ए अनि ए अब पुजारी ए अनि
अनि अब राम मन्दिरको पुजारी चितवनमै पर्छ, सुरेन्द्र पाण्डे पनि चितवनकै हो। अब राम मन्दिरको पुजारी ओलीले चाहिँ सुरेन्द्र पाण्डेलाई बनाउनु भयो क्या अब।
भन्नु त रघुजी पन्थले नि खै के मालिस गरे, न त रघुजी पन्थले भन्न त बाँकी केही राखेको थिएन नि, त्यो बैगुनी केटोले नि भन्न बाँकी त केही राखेको थिएन नि।
होइन उनलाई त होइन, रघुजी पन्त के भएको भन्दा प्रदीप ज्ञवाली रोही कराई गरेर चाहिँ तपाईँको चाहिँ घर फर्के नि, अनि केन्द्रीय सदस्यमा गयो नि, त्यसको चिट्ठा रघुजीलाई पन्तलाई पर्यो, हेर्नुहोस् कुरो भएन।
तर शिक्षा मन्त्री पनि खाएको होइन भनेर त क्या, न त दिन्छन् उसले योगेश भट्टराईलाई चाहिँ भोलि जाने हो कि भनेर बैगुनी केटो भने होइन योगेश भट्टराईले अस्ति भर्खरै।
अनि शिक्षा मन्त्री पनि खाए फेरि भनेको होइन, भनेको अस्ति चाहिँ तपाईँको चाहिँ सुनदेखि नुनसम्मको सबै चाहिँ डिल हाम्रो अध्यक्ष केपी ओलीले गर्नुहुन्छ हाम्रो पार्टीभित्र भने पनि हो बैगुनी केटोले, हो त अन्तर्वार्तै भनेको छ त, पार्टीभित्र सुनदेखि नुनसम्मको रे सबै चाहिँ तपाईँको डिल अध्यक्षले गर्नुहुन्छ भनेको।
हो र सुनदेखि नुनसम्म।
अनि सुरेन्द्र पाण्डेले फेरि होइन धरारा मैले बनाएँ भन्ने, रानी पोखरी मैले बनाएँ भन्ने, तर गोली लाएर मान्छे मर्दा चाहिँ मैले होइन भन्ने भनेर चाहिँ त भनेको होइन। त्यसमध्ये पनि सुरेन्द्र पाण्डेले चाहिँ पछिल्लो समयमा अलिक पेलेरै गएको, कहिले पुजारी बनाउँछु भन्ने, कहिले के भन्ने गरेको। अनि उनको चाहिँ प्रचण्डसँग अलिकति ट्युनिङ, प्रचण्ड नि चितवन, उनी पनि चितवन, उनी 1 नम्बर क्षेत्र मेरो क्षेत्रको, प्रचण्ड 3 नम्बरको। अब हुँदा हुँदा चाहिँ के भयो परिस्थिति भन्दा सुरेन्द्र पाण्डेको बाउ पनि पहिला पुजारी नै थिए होइन होइन। अब चाहिँ तपाईँको चाहिँ ओलीले चाहिँ राम मन्दिरको पुजारी चाहिँ सुरेन्द्र पाण्डेलाई बनाउनु भयो कि अब छैन, काम छैन नि त, ड्युटी छैन। अब ड्युटी नहुने भइसकेपछि ए तँलाई पुजारी भन्ने, पुजारी चाहिँ तँलाई बनाउँछ भनेर पुजारी बनाइदिए। वास्तवमा
होइन, अब यता प्रचण्डको पूजा गर्न जाला नि। अब विकल्प केही छ त?
विकल्प छैन, विकल्प छैन।
अब ईश्वर पोखरेलको, सुरेन्द्र पाण्डेको होइन, त्यो प्यानलमा लड्नेहरूको
तपाईँ मान्नुहोस् 19 जना पदाधिकारी मध्ये 2 जना जो ईश्वर पोखरेलको प्यानलबाट विजयी भए, गोकर्ण विष्ट, प्रदीप गेवाली रोए त्यो क्षेत्रको, त्यस कारणले पनि आयो हो। अनि योगेश भट्टराई भूगोलको हिसाबले पनि आयो होला, अथवा यो दुइटालाई चाहिँ दाउन सकिन्छ होइन, यो दुइटा मात्रै पनि ल त दाउन सकिहाल्छ नि भन्ने ओलीलाई पऱ्यो होला। खासै यिनीहरू दुइटालाई नबोलाउँदा पनि मिटिङ चलिहाल्छ होइन, दुई तिहाईभन्दा बढी उनकै छ होइन, करिब करिब 3 तिहाई नै छ। हेर्नुहोस्,
दोस्रो पक्षले पनि जितोस् भन्ने देखाइदियो क्या।
त्यस पछाडि त्यो देखाइदिए पनि होला एउटा। अनि अर्को कुरा
नत्र लिस्ट चाहिँ तपाईँको लिस्ट दिएर मात्रै भित्र पठाएको होइन त भने, लिस्ट पहिल्यै तयार गरे होइन त।
त्यो मात्रै होइन, अब त्यो त केपी शर्मा ओली बालकोटमा जसरी त्यो झलुङ्गोमा जस्तो बसेर मजाले आनन्द लिइरहेको थियो नि, उनी ढुक्क थिए के। हेर्नुहोस्, उनले जजलमा
ढुक्क त कहाँ आउनु नि, त्यो मतदान कति कति घन्टा सर्यो भन्नुहोस् त।
त्यो सर्नु नसर्नु के हो सुन्नु न, त्यो के के होला उहाँले जान्ने कुरा हो, त्यहाँ के के मिला होला त्यहाँभित्र होइन, मिलाउनु पर्ने कुरा पनि त मिला होला नि।
त्यो मतदान सुरु नै चाहिँ ढुक्क नभइकन भएन नि।
तर जुन ढङ्गले उनले चाहिँ तपाईँको त्यो गएर हल्लिएर होइन, जति मिनट लाइन लाओस्, 10 मिनट लाइन लाओस्, भोट हाल्नु भन्ने भन्ने आदेश थियो नि, त्यसले के देखिन्थ्यो भन्दा अब गुरु बराल मदन भण्डारीको भान्जो, विद्या भण्डारीको भान्जो, ओलीकै प्यानलमा भए पनि अब विद्या भण्डारीको चाहिँ तपाईँ एउटा पिउसो छिरिसके पछाडि बर्बाद हुन्छ भने उनलाई हराइदिए आफ्नै प्यानलमा भए पनि गुरु बराललाई। हेर्नुहोस्, बागमती प्रदेशको इन्चार्ज हुँदा पनि मदन भण्डारी के अरे विद्या भण्डारीको कोटामा भएको हुने गुरु बराल, त्यस पछाडि ओली क्याम्पमा गएको। हेर्नुहोस् है, अब मेरो क्याम्पभित्र बसेर यिनले फेरि जासुस गर्लान् होइन, विद्या भण्डारी पछि काम गर्लान् भनेर गुरु बराललाई हराइदिएको होइन। त्यस पछाडि अर्को उपमहासचिवमा विष्णु रिमाल चाहिँ त्यो चाहिँ आम नेता कार्यकर्ताले नै केपी शर्मा ओलीले टिक लाएर पठाउँदा पठाउँदै पनि यही मान्छे होइन हामीलाई बालुवाटार प्रवेश निषेध गर्ने, ओलीलाई भेटघाट गर्न जाँदाखेरि बालकोटको गेट लाउने यही मान्छे होइन भनेर त्यो चाहिँ तपाईँको चाहिँ यी पोखेको देखाइदिएको क्या।
देखाइदिएको।
हेर्नुहोस् त, केन्द्रीय सदस्यबाट नै हारे, उपमहासचिवबाट नै हारे।
तर अब यो
त्यो उनको हराइमा चाहिँ फेरि सिङ्गो एमाले खुसी छ अहिले, दिपावली गरिरहेको छ। हेर्नु,
भनेर के भने भोलि फेरि राजनीतिक सल्लाहकार त उनी हुने हो।
जे आए पनि पार्टीभित्रको स्थान त सक्यो नि। हेर्नुहोस्
होइन, बालुवाटार छिर्न पायो भने त फेरि त्यही हुने त हो नि।
होइन, उनले गर्ने त त्यही हो। फेरि पनि चाहिँ तपाईँको चाहिँ मलाई कसले भोट दियो कसले भोट दिएन उनी टाउको भनेर बसिहालेका छन्, फेरि उनीहरूलाई गर्ने त्यही हो। तर मेरो विचारमा अब जहाँसम्म लाग्छ, अब केपी शर्मा ओलीले आफ्नो चाहिँ फर्स्ट म्यानको रूपमा महेश बस्नेतलाई फेरि लत्याएर विष्णु रिमाललाई नै ल्यायो भने चाहिँ नि केपी ओलीको चाहिँ तपाईँको चाहिँ आगामी भविष्य चाहिँ राम्रो हुँदैन।
तर यो महाधिवेशनबाट कहाँ पत्याउँछन् भने तपाईँको महेश बस यस्तो हो क्या, महेश
होइन, अपत्याउँछन्। होइन, अहिले त महेश बस्नेतलाई छेउमै राखेर महेश बस्नेतको तारिफ गर्ने, हेर्नुहोस्
अनि यस्तो क्या, त्यो फेरि त्यो अलिक त्यो अरूको जस्तो जिउ हजुर बा हजुर भनेर त्यो मालिस गर्न आउँदैन तिनलाई, अलिक ठाडो अलिक स्वर पनि धोत्रो, अलिक ठाडो ठाडो बोल्छन्। अनि फेरि कस्तो भने उनले कस्तो बोल्छन् भने त्यो गुन्डुतिरको मान्छेहरूको चाहिँ काठेमा पनि एकदम काठे क्या, ठेट काठे बोली आउँछ क्या। मैले यसो हेरेँ कि 3-4 चोटि हेरेँ, हाम्रो जतिको पनि छैन क्या अलिक त्यो नेपाली बोल्दाखेरि ठ्याक्कै ठेट भाषाहरू, ठेट शब्दहरू आउँछ, त्यति पोलाइट छैन क्या।
त्यो पनि छैन, अहिले पोलाइट भन्ने पनि छैन होइन।
अनि बाले त्यो भएर पनि मन पराउँदैनन्, ढुक्क छु मलाई।
अहिले यस्तो छ, यसपालि चाहिँ बाला पनि के परेको छ भन्दा मेरो घाँस पास कपासकै व्यवस्था जे होस् केटोले गरिदियो भन्ने परेको छ नि त होइन।
गुण लायो केटोले, केटोलाई मैले गुण लगाइदिएँ भन्ने सकियो।
अनि यतिको गुण त चाहिँ तपाईँ कसले लाउन सक्छ भन्नुहोस् त?
केपी
संसारमा कुनै पनि नेतालाई होइन,
ओलीले पनि लगाइदियो भने गुण सर, चुनावै नजित्या मान्छेलाई मन्त्री बनाइदियो होइन।
त्यो त बनाइदियो हो उद्योग मन्त्री
चुनावै नजिते मान्छेलाई, चुनाव हारेको मान्छेलाई उद्योग मन्त्री बनाइदिएर अनि राजनीतिक करियरमा हाइट त दिया हो नि।
होइन, त्यो त युवा सङ्घको अध्यक्ष पनि त बनाइदियो हो नि। युवा सङ्घको अध्यक्ष बनाउँदाखेरि योभन्दा अघिल्लो पटक चाहिँ तपाईँको चाहिँ त्योभन्दा पहिलो महाधिवेशनमा जिताइदिए पनि त हो केपी ओलीलाई महेश बस्नेतले। पहिलो महाधिवेशनमा जिताइदिएको भएर मन्त्री नभएको केन्द्रीय सदस्यलाई मन्त्री बनाइदिएको, सांसद नभएकोलाई पनि उद्योग मन्त्री होइन। यो धेरै अगाडि हो नि, 66-67 सालतिर होला अरे त उद्योग मन्त्री भएको त उहाँ
होइन, कहाँ हुनु, 72 सालमा संविधान जारी भए पछाडि केपी ओली प्रधानमन्त्री भयो, अनि केपी ओली प्रधानमन्त्री भएपछि त्यही बेला उद्योग मन्त्री बनाएको
72मा हो, जे होस् धेरै अगाडि हो, 10-12 वर्ष अगाडि हो क्या, उनले 10 वर्ष अगाडि होइन भए।
10 वर्ष भयो।
अब अहिले पनि उनले गुण लगाएका छन्, अब चुनाव जितेर आयो भने गृहमन्त्री पक्का हुने भयो। जस तपाईँको जिल्लाले गृहमन्त्री होइन, तपाईँको जिल्लाले गृहमन्त्री पाउँछ, अब पाउँछ कि भने हेत तपाईँ मान्नु न भने होइन।
गृहमन्त्री हुँदैनन् क्या सर फेरि? ए तपाईँहरूमा बाजी राख्ने
त्यति बेलासम्ममा उनी पनि चाहिँ तपाईँ अलिकति म्याच्योर भइसकेको हुन्छ, आधा चाहिँ अलिअलि कपाल फुलिसकेको हुन्छ।
त्यति बेलासम्म समन्वय भयो भने अर्कै कुरा, नत्र मलाई जहाँसम्म लाग्छ उनी हुँदैनन्,
त्यस पछाडि यो गुण सम्झेर पनि उनी चाहिँ अब महेश बस्नेतले गृहमन्त्री खान्छन् कि उनलाई फेरि गृहमन्त्री नखाइ भएको छैन, हेर्नुहोस् गृहमन्त्री खान्छन् कि
नत्र मान्छेहरूमा ज्याकेटै बोकेर दौडेर होइन।
के हो थाहा छैन, जे होस् होइन उनलाई अब उद्योग मन्त्री खाइसक्यो, गृहमन्त्री खानु पर्छ नि त।
तर यो महाधिवेशनबाट चाहिँ विधिवत रूपमा अब नेकपा एमाले भन्ने पार्टीबाट विद्या भण्डारीको ओनरसिप गयो होइन, केही काहीँ कतै केही पनि बाँकी छैन।
सक्यो सक्यो सक्यो, कहीँ कतै छैन। हेर्नुहोस्
अब फेरि विद्या भण्डारीले मेरो ब्याकअप प्लान छ, एमाले मेरो पार्टी हो भन्नुको केही तुक छैन होइन। अब
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यले दिएको सेवा सुविधा लिने, अब नाति नातिना हेर्ने, घाम ताप्ने, पुस्तक पढ्ने, लेख रचनाहरू चाहिँ तपाईँको छाप्ने, श्रीमानको राजनीति इतिहासको चाहिँ किताब लेख्ने होइन, आफ्नै राजनीति इतिहासको किताब लेख्ने, कहीँ बोलायो भने यसो गएर चाहिँ तपाईँको चाहिँ युवाहरूलाई चाहिँ गएर प्रशिक्षण दिने, मोटिभेसन गर्ने होइन, महिलाहरूलाई चाहिँ मोटिभेसन गर्ने, त्यो गर्ने र अब रिटायर लाइफ बिताउने हो।
घाम ताप्ने बस्ने होइन, अहिले स्याउ सुन्तला पाइन्छ, मोटिभेसनल स्पिच दिने,
त्यति बेला पनि उनले अलि बढ्ता लोभ गरेको हो। राष्ट्रपति भइसकेका मान्छे फेरि पार्टीको अध्यक्ष, त्यो पनि सदस्य हुँदै भने त्यो के भने के हेर्नुहोस्, टाउको सबैभन्दा माथि टुपी हुन्छ होइन, टुपीभन्दा नि माथि के हुन्छ भन्नु त, के हुन्छ टुपीभन्दा माथि? के नि के।
के
अनि राष्ट्रपति भइसकेको मान्छे देशको सबैभन्दा माथि होइन, सेरोमोनियल भए पनि राष्ट्रपति भने होइन, अनि त्योभन्दा माथि के खोजेर चाहिँ आयो क्या फर्केर फेरि, त्यो भनेको त महत्त्वाकाङ्क्षा हो।
हो त?
7-7 वर्ष राष्ट्रपति भइसकेका मान्छे जसलाई ओलीले निगाह गरेर आशीर्वाद दिएर झलनाथ खनाललाई समेत धोका दिएर दोस्रो पटक पनि राष्ट्रपति बनाए मान्छे फेरि पनि अब ओलीलाई नै सिद्ध्याउँछु भनेर आइसके पछाडि त त्यो के हो भन्दा चाहिँ तपाईँको चाहिँ त्यो माकुराको बच्चाले चाहिँ आमा खान्छ भने त भएन, हेर्नुहोस् त।
ए
त्यस कारणले गर्दा यो अनि दुई दुईपल्ट बनाइदियो, पछिल्लोपल्ट झलनाथ खनाललाई बनाउँछु भनेर फेरि उनीहरूलाई बनाइदियो र यो कुरा गरे पछाडि हेर्नुहोस् म कहाँ जाने के गर्ने, पार्टीमा फर्किन पनि सक्दिनँ, राष्ट्रपति भइसक्यो भनेपछि रुवा रुवा गुवा गुवा रुनी कुही कुही रोइसके पछाडि अनि फेरि ओलीले ल ठिक छ नि त भनेर बनाइदियो होइन त, हेत तेरिका रोएरै हो भने।
दुई दुई पटक राष्ट्रपति त बनाइदिएकै हो नि केपी ओलीले पनि, रोएरै हो।
मैले थाहा पाउँदासम्म चाहिँ केपी ओलीले विद्या भण्डारीलाई तिमी भनेर सुनेको छु मैले उति बेला पनि पार्टीमा हुँदा पनि। हेर्नुहोस् उहाँहरूको त राजनीतिक हिसाबले त्यो सम्बन्ध हो होइन, नङमासुको सम्बन्ध हो नि त पोलिटिकल्ली त उहाँहरूको त होइन। विद्या भण्डारीले केपी ओलीलाई पनि बनायो, केपी ओलीले विद्या भण्डारीलाई पनि बनायो, राजनीतिक हिसाबले सहयोग गरे हो क्या त्यो हिसाबको। अनि त्यो गर्दा गर्दै अनि फेरि चाहिँ तपाईँको चाहिँ होइन भनेर तेरै भए खोज्छु भनेर आएपछि के हुन्छ भन्नु त।
कागभन्दा कोइली बाठो, कोइलीभन्दा ओली बाठो भन्थे हाम्रो भरतजङ्ग बाले होइन, त्यो प्रमाणित भयो नि त।
अनि यसपालि देखिएन त्यो। ल हेर्नु त, विधान महाधिवेशनको निर्णय उल्टाएर हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ महाधिवेशन गरेर महाधिवेशनमा पनि सर्वोच्च आफै बनेर हेर्नुहोस्, प्यानलै जितेर केन्द्रीय कमिटीमा पनि एक छत्र राज हेर्नुहोस् त। इतर पक्षको त टोटल्ली पनि जम्मा चाहिँ 7-8% छ केन्द्रीय कमिटीसम्म पनि, भनेको त हाली मुहाली त केपी शर्मा ओलीकै छ।
त्यही त,
त्यस कारणले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ ईश्वर पोखरेल भनौँ न विद्या भण्डारीदेखि लिएर गोकुल बास्कोटासम्मको चाहिँ अब यिनीहरू राजनीति सुकुम्बासी भयो। गोकुल बास्कोटासम्म राजनीति सुकुम्बासी भयो।
गोकुल बास्कोटासम्म
केपी ओली भनेको पेले हो पेले भन्ने कृष्ण गोपाल श्रेष्ठ हेर्नुहोस् त।
उनीहरूलाई पेलिदियो,
अनि पहिला पेले हो पेले भने, तर मलाई पेलिसकेपछि मैले छोडेँ भने पछि के भन्दा छ, पेलेको जमाना गयो अब मेस्सीको हो भने अब मेस्सीको, मेस्सी भनेको ईश्वर हो भन्दै थियो। हेर्नु त मिस गयो, मेस्सी भन्ने बित्तिकै आफ्नो चाहिँ पेनाल्टी नै मिस गयो।
मिस गयो, पेनाल्टी मिस।
अब के भन्ने भन्नु त।
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।